जस्तै मेकअप भयो भने तपाईँ पनि गर्नु है, श्वास गर्नु। श्वास हाँसेको मात्रै थियो। कसम पऱ्यो अब छेरौटी लगाएर मर्ने भयो पेट दुखेर। कसम मलाई बमिट मात्रै आउनु पाइछ अब। आन्टीलाई पाउने अङ्कल चाहिँ भाग्यमानी नै हो। Hello everyone, welcome and welcome back to my new vlog, musical sister. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हजुरको माझ फेरि नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ अलिकति स्पेसली अर्कै भ्लग मुकबाङ लिएर आएको छु। र यहाँ चाहिँ हाम्रो हुनुहुन्छ गीता दिदी। ल अनि आजको चाहिँ हाम्रो चाहिँ च्यालेन्ज के छ भने सुरुमा तिन तिनवटा पानीपुरी खाने अनि तिन तिनवटा पानीपुरी खाइसकेपछि खोर्सानी टोक्ने र जसले चाहिँ अब जस्तै पिरोको रियाक्सन गर्छ त्यसलाई चाहिँ यो लिपस्टिक दलिदिनेछ, मेकअप गरिदिनेछ। ल अब हामी स्टार्ट गर्नेछौँ, बुझ्नुभयो नि हामीले होइन? तिन तिनवटा पानीपुरी खाने अन्त त्यहाँदेखि अब खोर्सानी टोक्ने, जसको रियाक्सन पिरो आउँछ त्यसलाई चाहिँ मेकअप गरिदिने। ल ल हुन्छ, स्टार्ट। पानीपुरी एकदम दामी भएछ है। पानीपुरी खाँदा खाँदै पिरो भइसक्यो। खोर्सानी चाहिँ मजाले टोक्ने।
मै सकिनँ, मै सकिनँ।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
गल्तीमा कस्तो बेला जस्तै मेकअप भए पनि गरिदिनु न। तपाईँ पनि गर्नुभयो, स्वास गर्नै पाइँदैन। भात चाहिँ के होला? बाबा नसक्ने छ हौ।
Y'all come look at this.
पिरो भएको त हाँसी नै आइन्छ बा।
के खाइदिनु?
ए दल्दी दल गर्नु न। आमामा, केटाहरूले कस्तो कस्तो खान्छ नि भगा बन्द तपाईँले। ओभर पिरो, ओभर पिरो भएछ, म सक्दैन। सक्दैन क्या। म त दुई झारेको छ पिरोले।
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है? तुम्हें शर्म है?
भ्याउ पनि आएको छ। अझ केही नखाइ गरेको भए चाहिँ हुन्थ्यो क्या, भात खायौँ नि त। दल्दिन न, दल्दिन न मलाई।
ए भन्नु, तिमीलाई छुटेँ।
समय जित्नु हुने छ, नसक्ने छु त। चटपटे ढाडीको नि। म भमिट आउनु आँटिसक्यो। पिरो भएको छ नि तपाईँलाई? म त मुहारमा आँसु नै आइछ। भोलि नै भोलि छ।
आन्टी त स्वाँ पनि गरिदिनु त एकचोटि पनि।
त्यत्रो खानु। यो त उयो भएछ हौ। कस्तो ठुलो आउँछ मेरो भात। यसरी खाने हो, यसरी झ्याम।
झ्याम झ्याम खाने हो। गीता आन्टीलाई चाहिँ पिरै नहुने रहेछ क्या। मजाले गरिदिनु भनेको स्वादै गर्दैन।
सुन्दैछ मजाले। ठुलोले सकिसक्यो।
मैले सक्दिनँ होला, ओभर भइसक्यो।
बेलुका खाने। चबाएर झ्याम्मै खाने के त स्वाँ। अब यसरी झ्याम्मै खाने हो। तर कसरी टोक्छ।
गीता आन्टीलाई माने मैले। मलाई बबिटै आउनु आँटिसक्यो। तपाईँको एकचोटि पिरो गरिदिनु त आन्टीले त।
तिमी त्यहाँ भु गरिराख।
मलाई
कपालै यो छ के गर्नु। अब यो चटपटे चाहिँ कसले खान्छ?
झ्याउ झ्याउ वाक्क भएको म नसक्ने जस्तो फिल गर्नु आँटिसकेँ है गाइज।
झन्
नभए
त्यो पानीपुरी सक्दिनँ होला, भुँडी ढाडिसक्यो।
खोर्सानी टोय टोय गर्नु न हजुरले।
टक्कै उसले एउटा जोड दिनुको लागि। तिनवटा तिनवटा खाएर खोर्सानी टोका, उता टोकेको छैन होला।
होइन, तिनवटा तिनवटा खाँदैछु। अब गाँसमा आँखा टोक्नु भएको।
के लाग्यो?
त्यसमा बुद्धि बङ्गला बोलायो। चटपटे त छुट्टै छैन, चटपटे चाहिँ उठिछ, चटपटे खान्छ।
चटपटे खाइसक्यो।
स्वाँ स्वाँ गर्दैछ है हामीले।
चटपटे
स्वाँ स्वाँ त गर्ने नै होइन नि, खतरा मेकअप गरिहाल्छ नि, राम्री बनाइदिइहाल्छ नि।
बाटो।
खै
मेरो आँखा अहिले चटपटे खानुपर्ने, ढाडेर यत्रो भइसक्यो।
ल, म चटपटे खान सक्दिनँ, पानीपुरी खान्छु बरु। चटपटे दुई तिन चम्ची खाँदै खोर्सानी टोक्ने हो नि फेरि। ओभर पिरो भइसक्यो बुढी त फेरि कस्तो मुन आँटिसकेँ। तपाईँले पिरो भएको छैन?
पिरो छैन।
तर म चाहिँ सक्दिनँ छु। गीता आन्टीलाई चाहिँ मैले चाहिँ नसक्ने रहेछ, खतरा हुँदैछ।
यस्तो पानीपुरी ड्याम्मै खानुपर्छ। तिनवटा तिनवटा घटाउनु हो।
मलाई बमिट यहाँ तिनी मिनट भयो त्यस्तो।
तिमीलाई धेरै चिसो खाएको छौ क्या?
खाना अघि भात पनि खाएँ नि त मैले, भात खानु बित्तिकै भयो नि त।
त्यो चिसो खाएको खाइछौ। अब सुन, त्यो सुवा सुवा गरिरहेको छौ, तिमीले कहाँ चाहिँ बोलिदिनु नि, अब त ठाउँै छैन।
लिपस्टिक लगाइदिनु भयो,
यसरी ऱ्याम्मै खानुपर्छ के त।
लिपस्टिक पनि लगाइदिनु भएछ। छोरी मान्छे जस्तै देखिसक्यो होला मलाई त। खोर्सानी त खोर्सानी खानु त छैन है तपाईँले, टोक्दै गर्नु खोर्सानी। मैले कति राखिसकेँ गाई चाहिँ। म चाहिँ चटपटे खान सक्दिनँ, भर्खर भात खाएको थिएँ नि त अघि, त्यही भएर खानै सकेको छुइनँ।
म त यहाँ चटपटे यत्रो छ, पानीपुरी यहाँ खसारी खाइसकेको छुइनँ। यसरी खाने।
मसला चाहिँ हुनुपर्छ क्या हामी ल्याम्मा।
खोर्सानी पनि सानो छैन त फेरि।
म त खानै सक्दै छुइनँ हौ।
झ्याम झ्याम खानुपर्छ, कहाँ यत्रो यत्रो खाएको तिमीले?
खाँदिनँ त, बिस्तारै बिस्तारै खानु भएन।
मलाई के अरे त्यस्तो पानी
श्वास गर्नु भए त दङ परेन अनि कस्तो भुँडी भुँडी नै ढाडिसक्यो क्या मेरो त, कस्तो भनेको स्वा गरेको छैन, हाँसेको मात्रै थियो हौ। अब कस्तो गलिन्छ नि धोले ढ्याउ गरेको किन म क्या भात खाएँ क्या भर्खर।
एउटा खाएँ नि मैले।
त्यो चाहिँ हाम्रो साथीहरू, हाम्रो चाहिँ यो चाहिँ फर्स्ट मुकबाङ हो। अब के कस्तो हुन्छ, फर्स्ट ट्राई हो।
चटपटे त डल्लै छ, पहिले खाइसक्नु।
चटपटे खाइसकेको छैन।
दुईवटा दुईवटा भयो नि फेरि। के त सुसु तिमीलाई त कहाँ दोल दिन सबै ठाउँ सकिसक्यो।
सुसु गरेको थिइनँ है अहिले त मैले सुसु गरेको थिइनँ है।
तिमी धेरै कोक खान्छ क्या, त्यही भएर तिम्रो भुँडी ढाडिन्छ।
मैले सक्दैन, म कस्तो म पिरो खान नसक्ने क्या। हेर्नु भुँडी कस्तो भइसक्यो क्या, पानीपुरी ओभरडोज भइसक्यो क्या म त।
सबैलाई तिनवटा तिनवटा छ है, खाऊ त्यहाँ।
यो आन्टीले खान सक्दो रहेछ यार, माने यार मैले त।
अब खानु दुईपल्ट झ्याम्म खानु।
दुई ओभरै भइसक्यो नि म त यार, खान कहाँ सक्छ। यो बिन्दा आन्टीले नसक्ने रहेछ यार। आम्मामामामा गाइस,
ले गाइस, आफ्नो कुरा हँसाउनु लागि
यस्तो खोर्सानी खाने अङ्कल चाहिँ ओभर भाग्यमानी होला। यस्तो खोर्सानी अङ्कल चाहिँ ओभर भाग्यमानी होला है।
भाग्यमानी हो।
म नि के गर्नु यस्तो त म खान्छु भनेको।
हेर्ने कि त सक्नु आँटिसक्यो।
यो आन्टीकोमा चाहिँ नपिरो खोर्सानी पऱ्यो हौ,
ए राम्रो
मेरोमा त ओभर पिरो छ नि।
सिँ गरेको मलाई पो हेर्दैछ।
बा सुवा गर्नुहुन्छ भने हेर्नु पऱ्यो नि त उहाँको।
हेर्दा त भइहाल्यो। यसरी हालेर झ्याम झ्याम खानु के को सुवा न सुवा सुवा त गर्ने बेलै भएको छ।
चोपर पिरो मलाई। पिरो चाहिँ भइरहेको होला कि पिरो भए पनि तपाईँले पुरा थामेर बसिरहेको छ क्या आन्टी।
छैन हौ, यो त अप्सरा जस्तो भइसक्यो नि, कहिले खाएको तिमीले?
ओभर पिरो भएछ नि आन्टी त, तपाईँ ओभर भयो, बाहिर निकाल्नु मात्रै सकेको छैन।
बाहिर बाहिर त अब भरे निकाल्नु। चटपटे पनि खानु छ यहाँ।
चटपटे त म त खान सक्दिनँ, यस्तो छुना छुना।
मैले पहिला खाइसकेँ, छुँदैछु बिहान कतिवटा गयो भन।
ऊ सुवा गर्नु भयो तपाईँले अलिकति अलिकति अब चाहिँ राम्रो मेकअप गर्छु म।
धुवा निक्लिसक्यो।
ओभर पिरो
पानीपुरी खाइसक्यो, अब त रोक्न होला हौ।
गाई खानै नसकिने ओभर गाह्रो भयो।
यो त ढाडिसक्यो नि। अब यो कसरी खानु रे यो?
चटपटे सिँगै छ अझै सरसका चाहिँ नदल्ने नि।
अब तिमीलाई कहाँ डोल्नु
कसम भरे अब छेरौटी लगाएर मर्ने भए पेट दुखेर मुकबाङ गर्नु गाह्रो हुने छ। ल भयो भयो भयो। मुकबाङ गर्नु मान्छेले कसरी बनाउँछ त्यति। म त चटपटे खान है, पानीपुरी खान्छु।
अब ढाडे क्या यो पानीपुरी सक्नु होला हौ नि।
भुँडी
पानीपुरी यो हाम्रो पानीपुरी नै सकिन लागिसक्यो। के चटपटे।
ओभर ज्यात्रो पिरो खान्छु, ओभर ज्यात्रो। म चाहिँ कस्तो पेट पुगेर नि उकुस मुकुस भयो।
एकछिन कता कता हौ,
कस्तो मलाई बमिट मात्रै आउनु बाँकी छ, अब
मलाई पनि त्यस्तै त भएको छ। के गर्नु,
बमिटै आउनु आँटेछ क्या।
सुवासुवा गरेछ, कहाँ डोलिदिनु नि भयो।
तपाईँ खोर्सानी टोक्नु हुँदैन नि, खोर्सानी टोक्दा नि।
कहाँ त्यहाँबाट तिनवटा टोकेको भुँडीबाट माछा मुखमा निक्लिन आँटिसक्यो।
हामीले चाहिँ पानीपुरी खाइसक्यौँ, चटपटे सिन्केछ।
हामीले चाहिँ
म चाहिँ खान सक्दिनँ, ओभर पिरो खाइसक्यो।
अब चटपटे छ, कहिले खानु? खोर्सानी नि सानो सानो छैन यहाँ।
टोक्नु टोक्नु खोर्सानी टोक्नै भएन,
अनि यो एउटा खाएर कसो तिम्रो दुइटा होइन त, उसको दुइटा होइन, के कसो सुवा गरिरहेको खाऊ।
ओभर पिरो भयो नि त नि।
यसो गाइस राम्रो खाना
आज मर्ने भए मार्ने भयो आन्टीले मलाई। हेर यत्रो आन्टी, म त खाइसकेको छु खोर्सानी पनि। आन्टीलाई पाउने अङ्कल चाहिँ भाग्यमानी नै हो।
भाग्यमानी न।
यस्तो पिरो खाने मान्छे कडा हुन्छ आन्टी चाहिँ को हुनुहुन्छ। म चाहिँ बमिट गरेर खान जान्दिनँ अरे।
अब म त चटपटे खाने हो,
खानु खानु चटपटे म चाहिँ खान सक्दिनँ।
अलि अब खानुपर्छ नि।
ओभर भइसक्यो,
यो चाहिँ कसरी खानु रे? तिन तिन चप्ची,
खानु न। खाँदै खोर्सानी टोक्दै, खाँदै खोर्सानी टोक्दै।
अझ एक चप्ची खाँदै टोक्छु अब।
अब मैले खानेको चिसै मात्रै हो। मिठो छ चटपटे,
त्यो सुवा गरिदिन्छु, कहाँ गर्नु तिमीलाई त खाना खानु।
गल्ती हुन्छ सक्दिनँ अन्त नि, सक्दिनँ। पिरो भएर कस्तो मन आँटिसक्यो, गाजा लगाइदिनु हो त्यो भयो, आँखा अनुहार देख्दैन होला हौ। अब चाहिँ पिरो भयो भने अब त्यो पिरो नखा भएको जस्तो भएको जस्तो टोकिदिन्छु खोर्सानी फेरि।
यो साह्रै ढाडेको छ। गरेँ। यो हाम्रो चाहिँ के हो,
चटपटेमा आइसक्यौँ गाइस।
टेस्टी टेस्टी छ, तर खोर्सानी चाहिँ
चिसो खाइदिन्छु अब म।
खाना नखाऊ
खोर्सानी खाँदैछु, चटपटे चाहिँ नखाने सक्छ क्या। ओभर भुँडी छ मलाई, बमिटै आउँछ अब योभन्दा खायो भने त। ओभर धेरै खाइसकेँ नि त मैले चटपटे त। श्वास त गरिदिन्छ नि त, श्वास त।
भयो।
ल ल ल ल,
आँखै देखेको
ढ्याउमै बत्ती आएछ, धेरै खाइसकेँ क्या मैले। त्यो स्वा गरेको अगाएँ भनेर फा गरेको क्या।
मा
म त ओभर खाइसकेँ क्या तपाईँ।
म त खान सक्दिनँ। साँच्चै के खायो कि कसो म त
अगाएर चाहिँ ओभर गाह्रो भयो। मैले खाना खाएँ नि त, भर्खर खाना खाएँ। मुकबाङ गर्ने भए त कहाँ तपाईँ सक्नुहुन्छ यस्तो।
आफू यहाँ उलुस उलुस भइसक्यो।
तपाईँहरूले 10 बजी खाएको खाना मैले कति खाएको। खोर्सानी पनि यत्रो खाइयो भने 3-4वटा हेर्नु त। तपाईँले कति खानुभयो?
ए म त खाएको,
आमामामा, अहिले खाएको भरे पेट पोलेर चाहिँ ओभर मोटो हुन्छ फेरि।
मैले तिनवटा खाइसकेको।
मैले हेर्ने यहाँ कति खाइसकेँ झन्।
ए दुईवटा मात्रै खाएको।
ओभर पिरो भयो। चटपटे म त खाने, यो त चटपटे डल्लै उब्रिन्छ, म त खानै सक्दिनँ।
को खान्छ अब? खोर्सानी मात्रै खानु अब।
अब भयो होला हौ खोर्सानी त नि। चिसो खानु। ओभर पिरो।
अब त सकिँदैन होला हौ।
भयो।
सकिँदैन अब त।
अब चाहिँ चटपटे हाल्नु अलिअलि हो, चटपटे खाइसकेनौँ, अलिक पानीपुरीहरू खायौँ, अन्त खोर्सानी पनि अब भयो, धेरै खायौँ खोर्सानी, फेरि धेरै खायो भने पेट पोलेर बडबड हुन्छ। अनि हाम्रो चाहिँ यो हेर्नुको चाहिँ फर्स्ट मुकबाङ भिडियो हो। तपाईँहरूलाई अब चाहिँ हामीले फाइनली पानीपुरी चाहिँ सबै खाइसक्यौँ, अनि अब यो चटपटे चाहिँ हामीले खाइसकेनौँ, अब उब्लियो। अनि त्यहाँदेखि अब पानीपुरी धेरै थियो नि त, अनि पानीपुरी खाँदा खाँदै खोर्सानी पिरो भएर खान सकेनौँ। अब यो धेरै खायौँ भने फेरि मेरो चाहिँ भमिटिङै हुन्छ। आन्टी खानु भने अलिक आन्टी पनि अब चाहिँ भइसक्यो, तर आन्टीलाई चाहिँ म जित्नु नसक्ने रहेछु, किनकि भने मैले अघि खाना खाएको थिएँ नि त, अनि अब खाना खाएर खाना बित्तिकै मुकबाङ गऱ्यौँ, अनि त्यही भएर खाना सकिनौँ। र तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो यो फर्स्ट मुकबाङ भिडियो? आशा छ हजुरहरूलाई मन पऱ्यो नि होला भन्ने। र अब यदि हजुरहरूलाई सुरुदेखि लास्ट समयमै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आगामी दिनहरूमा अझै राम्रो राम्रो कमेडी गर्ने राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छौँ भन्दै अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र आन्टी के भन्नु छ मेरो भ्लगमा भनिदिनु, यसो भनिदिनु नि त मेरो भ्लगमा के छ कस्तो छ, कस्तो भयो आजको मुकबाङ भनिदिनु।
भयो।
फर्स्ट मुकबाङ भिडियो राम्रो भयो, एकदम भयो।
राम्रो भयो। एकदम राम्रो।
र यदिहरूलाई यो मुकबाङ भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला भन्दै आजको मुकबाङ भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। धन्यवाद, bye By.
Bye bye.